सोभिता गौतम जस्तो दास र झोले मैले।
साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको नेत्री सोभिता गौतमज्यू एकदमै महाझोलेनी रहेछ, फटा रहेछ, काम नलाग्ने रहेछ भनेर भन्ने उहाँ महाशयज्यूलाई रमा बस्नेतज्यूले कडा रूपमा चाहिँ जवाफ दिनुभएको छ। एकैछिन उहाँको यो कुरा सुनौ है।
सबैजनालाई मैले यो भिडियो देखेपछि म नबोली बस्नै सकिनँ। जसरी पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोरी बनाउन खोज्ने र पुराना दललाई फेरि अगाडि ल्याउन खोज्दैछन् र कोही मान्छेबाट परिचालित भएका हुन् या पार्टीबाट परिचालित भएका हुन् त्यो थाहा छैन। अङ्कल, तपाईँको बच्चा हराउँदाखेरि जुन आन्दोलनमा तपाईँले लगाएको भिडियोहरू हामीले हरेक भिडियोहरू रिपोस्ट गरेर भए पनि सहयोग गरेको थियौँ, बुझ्नुभयो नि। तपाईँले सविता गौतम जस्तो त्यस्तो शालीन र एकदमै अनुशासित महिलालाई जे मन लाग्यो त्यही बोल्न, त्यस तपाईँले जे मन लाग्यो त्यही नामको ट्याग दिन पाउनुहुन्न। सविता गौतम जस्तो हुन लागि तपाईँ नि दुईचोटि मरेर फेरि तपाईँले पुनर्जन्म लिनुभयो भने पनि हो त्यहाँसम्म पुग्न सक्नुहुन्न, बुझ्नुभयो नि। त्यस्तो मान्छेलाई त तपाईँहरू जस्तो मान्छेले नामको ट्याग तथा नाम भन्नुहुन्छ भने तपाईँले अरू महिलाहरूलाई के भन्नुहुन्छ? मैले त अहिलेसम्म यहाँ जति पनि दलमा महिलाहरू छन्, जति पनि सांसदहरू लेडिजहरू छन् नि, सविता गौतम जस्तो ट्यालेन्ट र सविता गौतम जस्तो अनुशासित महिला मैले कोही पनि देखेको छुइनँ। एकदमै गर्वका साथ भन्छु, मैले मेरो सविता गौतम मेरो कुनै पनि नाता गोताको मान्छे होइन, तर म एकदम सही र गलत छुट्याउन सक्ने मान्छे हो। राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ। रवि लामिछानेले अवसर दिनुभयो, रवि लामिछानेले ठाउँ दिनुभयो, तर ऊ आफ्नो ट्यालेन्टले आएकी हुन्, बुझ्नुभयो नि। उसमा केही पनि ट्यालेन्ट, केही पनि भिजन नभएको भए ऊ त्यहाँसम्म आउन सक्दिनथिन्। त्यस कारणले कुनै पनि दरिलो खम्बालाई कमजोर बनाउने आँट नगरियोस्। भोलिको दिनमा तपाईँको कुनै पनि ठाउँबाट तपाईँ परिचालित हो भने तपाईँको असलियत झल्किएको दिन नि फेरि तपाईँ पपुलारिटीको लागि जे मन लाग्यो त्यही कोही पनि हाइलाइटमा भएको मान्छेको नाम लिएर नि पपुलारिटी नकमाउनुहोस्। सही कुरा आएको दिन फेरि सडकमा आउनुहुन्छ। एकदमै विचार गरेर बोल्नुहोस्। तपाईँले सविता गौतमको लागि नाम लिने पनि तपाईँको औकात छैन, बुझ्नुभयो? नाम लिन पनि तपाईँको साहा सन्तानले भ्याउँदैन, पुस्ताले भ्याउँदैन। त्यति शालीन र त्यति अनुशासित महिलालाई जे मन लाग्यो त्यही नबोल्नुहोस्। काम गर्ने क्रममा त्रुटि भयो होलान्, बुझ्नुभयो नि। के बोल्नु भएको, के बोल्दैछु भने थाहा छैन? तपाईँको घरमा छोरीचेलीहरू छैनन्? जे मन लाग्यो त्यही बोल्ने? एउटा छोरीचेली एउटा स्ट्रङ भएर अगाडि बढेको देख्न नसक्ने समाज, लाज लाग्दैन? के बोल्दै हुनुहुन्छ? के नामको संज्ञा दिँदै हुनुहुन्छ सविता गौतमलाई? के बिगारेकी छिन् सविता गौतमले? उसले न्यायको लागि सधैँ लडिरहेकी छिन्, जनताको पक्षमा जहिले आवाज उठाइरहेकी छिन्। उसले व्यक्तिगत लाभको लागि केही आवाज उठाएकी छिन्?